अर्को एउटा दुईवटा कुर्सी ल्याउनु पर्ने।
ऊ पर्दैन, सबै घरभित्र पर्दैन।
यता फुलबारी पनि यसो
यता।
त्यो गमलाको फुलको कति राम्रो फुल हो। ऊ पर सुभाष। कसको घर भनेर सोध्छ, कहाँ चिन्नुहुन्छ उनीहरूले, बिर्सिनु भयो
त्यहीँ जाऊ न,
जानुभयो है।
तिमीहरू जाऊ,
यहाँ बस्नु कुर्सीमा।
सोध्छ, बिर्सिनु भयो।
तिमीहरू जाऊ।
हजुरआमा त कुर्सीमा बस्नु, मुढामा बस्नु, मुढा दिनु त बस्नु जानु।
सेतो छ।
यहीँ बस्नु न एकछिन ल।
ल ल, बोल्न पनि
ल।
सोधिराख्नु भएको छ।
यहाँ कसो मुढा दिनु न यो।
कस्तो सानो छ त्यो।
लु यहाँ बस्नु, लु यहाँ छ मुढा, यहाँ बस्नु न।
अब उता त।
यो त जाने अरे, छोड्दैन।
कुर्सीमा जता बस्नु मन लाग्यो त्यतै बस्नुहुन्छ नि।
हामीले भन्दा मान्नुहुन्छ, आमालाई जता मन लाग्छ के हुन्छ त्यही नै बिचरा। कता हिँड्नु भएको त्यता? कता हिँड्नु भएको त्यता? उतातिर, यता आउनु, यता।
मुढा दिउ न, मुढामा बस्नुहुन्छ। मुढा दियो, मुढा।
त्यता नजानु, यता आउनु।
यता आउनु हजुरआमा, यता।
यता छ बाटो, यता अलि यता।
लडिन्छ,
त्यो देखिँदैन नि त, यता देखाइदिनु नि।
लडिन्छ आमा त्यहाँ।
अलि यता देखाउनु त, यतै आउन खोजेको कि यता
छाम्दै हुनुहुन्छ।
अलिक अझै एउटा भेटाउनुहुन्छ। लु देख्नुभयो, छोरी।
त्यो लड्नुहुन्छ त्यता।
लडिँदैन।
मुढामा बस्ने कि उँभो जाने? यता चढ्ने, चढ्ने यता
चढ्न कि जानु घरतिरै फर्किनु,
यता आउनु भएको नि।
चढेर यहाँ मुढा देऊ न, यहीँ बस्नुहुन्छ भने चढ्न चढाइदिउ न।
लड्नुहुन्छ कि?
ल चढिया,
घरतिरै फर्किनु होला भनेको।
अनि यो चाहिँ घर होइन? यो कसको घर हो? यो कसको घर हो?
लु अलिक यता भयो, यता सारा
कान्छा छोराको
यता छ।
होइन,
हो त। ऊ त मुढा यो सानो छ मुढा, ऊ त ठुलो छ नि त। लड्नुहुन्छ है, चप्पल हो कि खोल्नु?
त्यही त चप्पल यतै खोलौँ भनेको।
हुन्छ, लाउँदा हुन्छ हौ।
लड्नुहुन्छ
ल यता लगाइसकेर खोल्नु नि, माथि चढेर खोल्दा भइगयो त, छेउमा राख्दा।
आउनु, माथिले चढेर खोल्नु ल। म मुढा ल्याइदिन्छु, त्यो सानो छ त्यो मुढा।
र भाले पनि हिँड्दैछ रहेछ, भाले पनि हिँड्दैछ।
छोरा।
यहाँ बस्नु, यहाँ बस्नु मुढामा। कुर्सीमा बस्न जान्नुहुन्न, मुढैमा बस्नु ल।
चिया सक्यो? चिया खानुहुन्थ्यो कि चिया दिएको हुन्थ्यो?
खानुहुन्छ नि, चिया खानुहुन्छ नि होइन?
हो, त्यहीँ बस्नु, त्यहीँ।
बस्नु।
कान्छो छोरा खै?
ऊ यहाँ कान्छा छोरा
कान्छो छोरा,
यहीँ छु म, यहीँ छु
कान्छो छोरै।
म। हिँड्न लागेको, म हिँड्न लागेको, बिर्तामोड जानु छ। बिर्तामोड हिँड्न लागेको, बिर्तामोड हिँड्न
हिँड्नलाई कता हिँड्न?
बिर्तामोड जाने अरे।
लागेको,
ए बिर्तामोड जाने।
बिर्तामोड जानु छ, त्यही भएर।
यो कता राख्नु हो?
यो यहाँ राख्नु, म चिया ल्याइदिन्छु ल।
हो नि त, मलाई मात्रै पकाउनु त पर्दैन।
सबैलाई नि हो, अनि तपाईँलाई मात्रै पकाउनु पर्दैन किन?
पर्दैन, तिमीहरूले खायो होला नि।
खाएको छैन,
खाएको छैन?
खाँदैछ,
खाँदैछौँ, यहीँ खाँदैछौँ। तपाईँ खाने?
परबाट देखाइदिनु।
खाने नखाने? तपाईँ खाने नखाने?
के हो?
चिया हो, म पकाउनु।
तर पकाउँछु नि, तिमीहरूले खाइसकेको होला नि,
अनि खाइसके पनि पकाउँछु नि, के त बुहारीले घरमा पकाउँदा हुँदैन? हामीले खाइसके पनि,
किन पकाइरहनु पऱ्यो, खाएकै छ भनेको घरमा खाएरै आएको हो।
खाए पनि त, खाएरै आए पनि त, यहाँ पनि खानु नि। अनि
अनि तिमीहरूले खाइसकेको छ भने
तपाईँ आउँदा खाँदै थियौँ, म फेरि आमालाई पकाएर दिन्छु।
मलाई मात्रै किन पकाउनु पर्यो भनेको नि।
तपाईँलाई पकाउँदा के भयो?
किन पकाइरहनु पर्यो त भनेको, तिमीहरूले खाइसक्यो भने म पनि खाएर आएको, खाएर आइरहेछु नि त।
कसले दियो? कसले दियो पकाएर?
कहाँ खाएर आउनु?
घरमा अन्त कसले पकाउँछ नि?
माल दिदीले, माइली बुहारीले?
घरमा खुवाउने दिने हुँदैन,
अरू त कोही छैनन् माइली बुहारी त होला नि।
सबैले
घरमा दिने मान्छे हुन्छन् नि त हौ।
धेरै गुलियो भएछ हौ, धेरै गुलियो भएछ।
घरैबाट आउनुभएको हो होइन?
अन्त खाएर आइरहेछु, किन पकाइरहनु परेछ? तिमीहरूले खाएको खाएको थिएन भने त पकाउनु,
किन बुहारीलाई दुःख हुन्छ भनेर,
तिमीहरूले खाएको छ भने किन पकाइरहनु भनेको नि।
बुहारीलाई दुःख हुन्छ भनेर
अन्त अब के त खाएरै आएको छु म नि, किन पकाउनु परेछ त?
खाएर आएपछि अनि पकाउनु परेको छैन,
त छैन नि,
खाएपछि पर्दैन नि त,
बुहारीलाई किन दुःख दिनु भनेर नि।
अन्त किन पकाउनु पर्यो?
बा यहाँको अलिक मिठो छ, यहाँको बा अलिक मिठो छ,
के मिठो छ?
यहाँको चिया बा अलिक मिठो हुन्छ कि भनेर नि।
चिया अन्त मिठो हुन्छ खाएर आइरहेछु मैले नि, किन पकाइरहनु भनेको।
जहाँ पनि मिठै हुन्छ।
आज रातो चिया खाएको,
खाएरै आइरहेछु
सेतो चिया अलिकति दुध राखेको थियो, घोप्टियो पो, गिलास चिप्लेर घोप्टियो चिया दुधै कि,
रातो चिया
के अरे?
अनि रातो चिया गिलास नि त हाल्नु पऱ्यो भनेको चिप्लेर घोप्टियो दुध, अनि रातो चिया खाएको आज।
खानुहुन्छ खानु, रातो चिया छ।
घोप्टाइदिनु, घोप्टाइदिएको,
घोप्ट्यो
घोप्टियो दुध, घोप्टियो चिप्लेर,
चिप्लेर घोप्टियो।
अनि रातो चिया खाएको आज मैले।
ए दुध घोप्टियो। ए के गरेर घोप्टिएको त अनि?
हातबाट चिप्लो नि गिलास,
आफै चिप्लेर जानी जानी होइन।
गिलास धन्न सिसाको गिलास थिएन, स्टिलको गिलास थियो र
खै त
आमामामा कमिला
केही भएन।
राखिसक्दा कमिला
ए
कति आएको कमिला,
म पनि खाएरै आएको छु, किन पकाइरहनु? तिमीहरू पनि खानै छ भने चाहिँ पकाऊ खाऊ,
मलाई नदियाओ भन्नु न,
मलाई नदिने।
मलाई पनि दियो
मलाई नदिए पनि हुन्छ, तिमीहरू खाओ।
म त खाएरै आएको छु नि त,
यहाँ पनि खानु नि त फेरि, यहाँ पनि खानु नि त अनि।
परेको छैन हौ।
रातो चिया।
मलाई मात्रै त पर्दैन पकाउनु भन्नु, खाएरै
मैले यहाँ पर्दा आएन।
ढाका लाउनु पऱ्यो फेरि, त्यो खरियो टोपी लाउनुहुन्छ खरी।
तिमीहरूले पनि खाएको छैन भने
ढाका टोपी
ढाका टोपी
खाइवरी हिँडेको म, अन्त किन पकाउनु परेछ?
कति राम्रो देखिन्छ ढाका टोपी।
खाँदा हुन्छ त, टोपीले के गर्छ?
फेरि
चिया पकाउँदैछन्, चिया बुहारी चिया पकाउँदैछन्, हिँडिहाल्ने हिँडिहाल्ने भनेको भने गर्नुहुन्छ नि, किन हिँडिहाल्नु अनि?
चिया पकाउनु पर्दैन, म खाएर आएको भन्दैछ त।
चिया पकाएर खाएर आए पनि खाँदा के हुन्छ त छोराछोरीको घरमा?
के खाइरहनु परेछ, अहिले खाएकै छ।
छोराछोरीले जति दिन्छन् खानु परेन, खानु पऱ्यो नि त अब। लु
कति दिनमा आउनुभएको आज?
छोराछोरीको
कति दिनमा आज?
जान्छ
कति दिनमा? अस्ति नै, अस्ति कति भएर ए तिजमा दर खाएदेखि आजै आउनुभएको।
तिजमा नभए दिनमा तिनपल्ट आउनुहुन्थ्यो।
तिजमा दर खाएको
अस्ति भर्खर दर खान आउनुभएको थियो, अनि अहिले भर्खर आउनुभएको भनेको नि यहाँनिर।
कहिले हो? तिजको दर खाएको हिजो?
होइन, 2-4 दिन भयो, 5-7 दिन। भदौ कति गते थियो? भदौ 22 गते होइन?
ए 2-4 दिन भयो।
अनि
अहिले असोज महिना लाग्यो, अस्ति भदौ, अहिले पितृ श्राद्ध, अहिले पितृ श्राद्ध चल्दैछ, अहिले पितृपक्ष।
पहिले पहिले त दिनमा तिनपल्ट आउनुहुन्थ्यो, पहिले पहिले दिनमा तिनपल्ट आउनुहुन्थ्यो।
अस्ति
अहिले
सकिँदैन आउन हिँड्नु ओर्नु अनि के छ।
अब ऊ जाने नि होइन,
म अब हिँड्न खोजेको, अब जान, अब त्यही भएर चिया दिन्छन् बुहारीले, खानु नि।
कान्छो छोरो होइन, कान्छो छोरो अब उँभो जाने
हो बिर्ता मोड जानु छ, ढिलो हुन आँटिसक्यो अब, त्यही भएर जानको लागि हतार गरेको।
बिर्ताबाट। भात खाएको छैन होला नि त।
खाइसकेको, अघि नै खाएको नि।
ए खाइसक्यो,
बाह्र खाजा खाने बेला भइसक्यो नि, चिया खाँदैछौँ। त्यो खाजा खाने बेला भएर चिया
म पनि खाएर हिँडेको।
खाने बेला भएर खाजा साजा खायो।
अब जान्छु त।
ऊ बुहारी चिया पकाउँदैछ नि, बुहारीले चिया पाक्न आँट्यो ऊभित्र।
चिया पकाउँदैछ, किन पकाउनु पर्यो हौ?
ऊ चिया
म खाएरै आएको,
पाकिहाल्यो नि त नि, पाकिहाल्यो चिया।
खाएरै आएको,
यहाँ कोही भएन भने फेरि हिँडिहाल्यो भनेर हिँडिहाल्नुहुन्छ।
किन पकाउनु? चिया नखाइ त म हिँड्दिनँ त, चिया खाएर मात्रै, चिया खाएर
अनि यहाँ कोही बसेन भने त कोही छैन भनेर हिँड्न सुरु भइहाल्छ।
चिया खाएर हिँड्छु।
सबै हिँड्यो भनेर हिँडिहाल्नु हुँदो रहेछ नि।
रुममा बस्नु परेन, छोरोलाई रुममा राखेको।
लुङ्ना
पर्दैन हौ, चिया पकाउनु पर्दैन।
आज रातो चिया खानु, आज खानु लु, यहाँ समात्नु,
पाकिसकेको छ।
के हो
ए लड्छ है फेरि, रातो
बिस्कुट खानु।
के यो चिया हो?
चिया पोल्छ है। पोल्छ फेरि, बिस्तारो होस्।
दुध अघि घोप्टियो भनिन,
न खाएरै आएको, म किन पकाउनु परेछ त?
खान
खाएरै आएको थिएँ त। फेरि गिलास पनि के यस्तो,
सिसाको
यस्तो गिलासमा त
सिसामा अलिक सजिलो हुन्छ।
के हो, स्टिलको गिलास खाने? सिसा गिलासमा खानु अरे नि त। अनि
सिसामा मन लाग्दैन र।
खानु पऱ्यो।
खानुहुन्छ। समात्न अप्ठ्यारो उ भएन नि, बानी छैन नि त त्यस्तोमा। तातो रहेछ।
ए कान्छो उँभो जाँदैछ, म त आज नगएको रहेछ कि म आउँदा सधैँ हिँडेको हुन्थ्यो, आज चाहिँ हिँडेको रहेन।
आज चाहिँ भेटाउनु भयो छोरोलाई? सदा चाहिँ अघि हिँड्नुहुन्थ्यो।
अघि हिँड्थ्यो
आमा आउनुभयो भने डरले भागेको होला नि।
म आउँदाखेरि कहिले कहिले मात्रै भेटाउँथ्यो न।
भागेको हो। ठिक्क हिँडेपछि आउनुहुन्थ्यो होला तपाईँ पनि।
कान्छु खोइ कान्छु भन्नुको हिँड्यो, माथि गयो साथीहरू
हो
भन्थ्यौ नि तिमीहरू नै।
हो र, हामीहरू नै त्यसो भन्थ्यौँ। खानु चिया
त्यो नि
हामीले अहिले खायौँ,
खायो, तिमीहरू पनि खानु न।
खाएको अहिले भर्खर।
म नि त खाएरै हिँडेको थिएँ, पर्दैन भनेको होइन।
खाए पनि खानु न अनि तातो
कस्तो गिलास हौ यो फेरि,
सिसाको गिलास
यसो फुटुक्क पार्नु पर्ने
हो ती पार्नु हो त्यो।
ए अँ पार्दै पार्दै यसो भगवान्लाई चढाउनुपर्छ त नि।
देख्छिनँ र नि।
लु आमा छोरा उस्तै हुनुहुन्छ। छोरोलाई पनि अलिकति भुइँमा नफ्याली हुँदैन,
भगवान्लाई अप्सानी हाल्नुपर्छ नि त।
छोरालाई पनि के हुँदैन?
तुरुक्क फ्याल्नै पर्छ, आमालाई पनि फ्याल्नै पर्छ।
ए अँ तुरुक्क पार्नु त पर्छ त।
अप्सानी हालेको भगवान्लाई चढाएको हो त,
लडो
हाम्रो संस्कार हो त। लड्छ है चिया,
बारिएको होइन,
तातो छ कि के छ है, बिस्तारो विचार गरेर खानुपर्छ।
तातो छ कि
तातो रहेछ हौ।
सेलाउँदै गरी
पर्दैन है भनेको मलाई मात्रै पकाएको खोइ त।
खा, भर्खर खा।
खाएको भर्खर। यहाँ हेर्नु न, यी छ गिलास, यी भर्खर खाएको हामीले।
हामीले नि त खाएको हो नि त, मैले पनि त खाएरै आएको थिएँ नि।
र पनि अलि बेर भयो।
खाएर आउनु भएन भनेर दिएको होइन नि त, तातो पानी खानु भनेर दिएको।
के खानु हौ खाजा, कस्तो भोक लाग्यो।
कान्छ
खै के खानु खानु आज पास्ता पकाउँदा त हुन्थ्यो होला।
कान्छौ
हजुर म हिँड्न लागेको अब।
हिँड्न लागेको बिर्ता।
हिँड्न आँटेको।
तपाईँ आएको देखेर नभए हिँड्नुहुन्थ्यो, तपाईँ आएको देखेर बस्नुभएको, नभए हिँडिसक्नु भएको।
हिँड्ने बेला भइसकेको छ, ढिलो हुन आँटिसक्यो, पुगेर आउनु पर्यो। यताबाट उज्यालो आउँदो रहेछ।
बिर्ता जान बजारै पुग्नुपर्छ कि
मोड
मोड नि
बजारदेखि नि?
बिर्ता मोड।
बिर्तादेखि पनि अझै माथि बिर्ता मोड,
ए बिर्ता मुठै त
बिर्तादेखि अझै माथि बिर्ता मोड भन्ने ठाउँमा।
बजारदेखि नि।
तपाईँको दाजुको घर थाहा छ? बिर्तामोड छोराको घर, जेठा छोराको, जेठा छोराको थाहा छ घर?
छोरा आयो भन्छन् त,
छोरै त भन्नु,
ठुले कि के भन्नुहुन्छ?
ठुलेआमाको छोराको,
ठुले
ठुलेको घर थाहा छ बिर्तामोड?
थाहा थियो नि, पुगेको नि ठुलोको घरमा पुग्ने अघि अघि त
अहिले पो बिर्सिनु भयो होइन?
टाढो छ नि त अहिले त, के सम्झिनु।
अहिले चाहिँ बिर्सिनु भयो।
खै अहिले पो नि तै पनि जानु पर्यो। यसो सोधखोज गर्दा भइजान्छ नि,
जति सोध्दै सोध्दै पुगिहालिन्छ नि होइन?
पुगिहालिन्छ नि।
त्यही त।
अघि अघि त गइन्थ्यो
कमिलामा
ठुलेको घरमा होइन।
आँखामा चाहिँ आँखा अलिक के भएको छ?
बरुवा जेठा दाजु, बरुवा जेठो दाजु
एकपट्टिको आँखा चाहिँ अलिक उ भएको छ कि कचेरा
होइन आमा, त्यस्तै बुढाबुढी भएपछि।
के भएको कि?
मलाई मात्रै पकाएको चिया पर्दैन है भन्यो।
हामीले भर्खर खाएको भन्दैछु त, यी खाँदै थियौँ न तपाईँ आउँदा, तपाईँ आउँदा भर्खर खाँदैछौँ।
सँगै खाइसकेको मात्रै।
अनि थियो, अनि दिएको नि अलिकति।
ए थियो,
पकाउँदा पनि के हुन्छ त? पकाउँदा पनि त्यत्रो दुःख हुन्छ त? हुँदैन नि त।
आमाले दुःख दिनुहुन्न नि छोरा बुहारीलाई होइन?
म पनि खाइवरी खाँदै हिँडेको, खाइवरी हिँडेको नि।
घरमा खाएँ नपका भन्न खोजेको नि। रातो चिया मिठो भयो।
मिठो त छ त।